श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। विद्याप्रदेत्यगहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेव। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। नारायण परो ब्रह्म नारायण परोग्रज नारायण परो देव नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भगवानका मांगल्यमय रस अमृत वर्षाउँदै अवधूत व्यासदेव नन्दन शुकदेव प्रभुले दिव्यमय वसन्त ऋतुको वर्णन गर्नुभएको छ। वसन्तको आगमनसँगै प्राणीहरूका सम्पूर्ण दुःखहरू भाग्दछन्। वसन्तको आगमनसँगै सम्पूर्ण विकारहरू नष्ट हुँदै जान्छन्। भाग्यका नयाँ अङ्कुरहरू पलाउन थाल्दछन्, अभाग्यहरू नष्ट हुँदै जान्छन्। यसैले वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। त्यसो कारणले यी षड् ऋतुहरूको आगमन हुन्छ। यसमा पनि वसन्त ऋतु, वसन्त पञ्चमी, सरस्वती महापूजा गरेर, वसन्त श्रवण गरेर, वसन्ती उत्सव गरेर टेढे खम्बामा साक्षात् भगवान ब्रजेन्द्र नन्द नन्दन प्रभु दर्शन दिन सवारी भइबक्सिन्छ। यो दिन भगवानको बसन्ती कमरा, बसन्ती कोठाको दर्शन हुन्छ वर्षमा एक दिन। र भगवान साक्षात् प्रकारद्वारा त्यो परब्रह्मलाई दर्शन गर्नका लागि भावले ओतप्रोत भएका रसिक शिरोमणि ग्वाल बालहरू, भक्तवृन्दहरू जसको भावमा बाहिरको मैलो कुनै पनि छैन, ती जनहरू प्रभुको दर्शन गर्न टेढे खम्बातिर पाल्नुहुन्छ। यसैले बसन्ती गान यहाँ गाइन्छ, बसन्ती उत्सव प्रारम्भ हुन्छ। यो भगवानको दिव्यमय उत्सवको माङ्गलिक समय छ। शुकदेव स्वामी बडो खुसी हुनुभयो, आनन्दले गदगद हुनुभएको छ। सारा प्रकारका दुःख वेदनाहरू रहित हुने भगवान परमात्माका शरदो उत्सव श्रवण गराउनुभयो। र शरदो उत्सवमा शरदकाल महापूर्णिमा अथवा शरद पूर्णिमा महारास को दिव्यमय अमृत आस्वादन सुरु गराउनुभयो। विक्रीडितं व्रजवधूभिरिदं च विष्णु श्रद्धान्वितो न शृणुया दतवर्ण यद्यः। कसैले वर्णनै गर्न नसक्ने, वर्णन गरेरै नसकिने आनन्दै आनन्दका घनीभूत तत्त्व भगवान परमात्माका अमृत बारम्बार आस्वादन गर्नुपर्दछ, जसको कारणले मनोविकारहरू नष्ट भएर जनहरू वसन्तमय उत्सवमा प्रवेश गर्दछन्। बाहिरका वृत्तिहरूबाट रहित भएर आनन्द मङ्गलका खानी भगवान परमात्माका साथमा आनन्दको होली खेल्दछ। आनन्दको वर्षा प्रारम्भ हुन्छ। जहाँ दुःख नष्ट हुन्छ, जहाँ अप्ठ्यारा असजिलापनाहरू नष्ट हुन्छन्, त्यहाँ बारम्बार सुख हुन्छ, समृद्धत्व हुन्छ। यहाँ भगवान परमात्माको आगमन हुन्छ। त्यो स्थानमा दुःख कहाँ हुन्छ र? यसैले प्रभुमय भएका जनहरूका लागि परोक्ष वा अपरोक्ष रूपमा यो दिव्यमय होली महाउत्सव भगवान परब्रह्म परमात्माको दिव्यमय शोभालाई शोभित गर्दै रसिक शिरोमणि साक्षात जगज्जननी श्री लाडिलीज्यू र ब्रजेन्द्र नन्द नन्दन प्रभुका साथमा मिलनको यो दिव्यमय समय हो। भक्त र भगवानका बीचमा तादम्य सम्बन्ध हुने यो विशिष्ट समय हो, साधारण विषय छैन। राजन, वास्तवमा कल्पद्रुममा बारम्बार आख्यान गरिएको छ। कल्पद्रुम एति चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं। साक्षात भगवान परब्रह्म सच्चिद आनन्द रूप श्री कृष्ण हुनुहुन्छ। किनभने सारा प्रकारका कला जान्ने, सारा प्रकारका सृष्टिको गतिहरूलाई चातुर्यपूर्वक आनन्द रूप दिन सकिने, सृष्टि स्थिति र प्रलयका कारक भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्ता अखिलेश्वर ब्रजेन्द्र नन्द नन्दन साक्षात कल्पवृक्षका स्वरूप ब्रजेन्द्र नन्द नन्दन सुख सागर हुनुहुन्छ। यस्ता ब्रजबिहारी भगवानका चरण कमलको म बारम्बार वन्दन गर्दछु। बारम्बार स्तोत्र वन्दन अनेक प्रकारका हुने गर्दछ। होलीको विशेष गरेर दिव्यमय उत्सवको प्रारम्भ एक महिनाभरि नै हुने गर्दछ। तर यसमा विशेष गरेर समय ठाउँ, स्थिति, परिवेश अनुसार हुने गर्दछन्। त्यसमा विशेष गरेर फाल्गुन शुक्ल पक्षीय प्रतिपदा तिथिमा भगवान परब्रह्म परमात्मा प्राङ्गणमा दर्शनका लागि सवारी भई बक्सिन्छ र पूर्णिमा पर्यन्त 15 दिनको समयलाई विशिष्ट पूजाको र होलीको उत्सवको महामङ्गल्यमय समय भनेर आनन्द वृन्दावन चम्पू आदि दिव्यमय ग्रन्थहरूमा उल्लेख गरिएका छ। रसिक शेखरहरूले वास्तवमा त 24 घण्टाको समय अथवा सम्पूर्ण 12 महिना षड् ऋतुहरूमा नै होली हुने गर्छ। होली भनेको रङै मात्रै होइन, होली भनेको दुःखका वस्तुहरूलाई हरण गरेर भगवान परमात्मामा ट्याप्प मिल्ने दुःखरूप जगतबाट संसार सिन्धौ परिवर्तितानम, संसार सिन्धुलाई परिवर्तन गरेर भगवान परमात्मामा मिल्ने सजिलो यो दिव्यमय समय हो। त्यसैले जुन समयमा नयाँ अङ्कुरहरू पालुवाहरू पलाउन थाल्दछन् नि, भाग्यको उदय हुन थाल्दछ नि, त्यो समयमा नै दुःख निवृत्ति भइहाल्छ। त्यसैले होलीको भनेको दिव्य आनन्दको उत्सव प्रारम्भ हुन्छ, वसन्त प्रारम्भ हुने गर्दछ। जनहरू आनन्दले मुक्त कण्ठले राधा कृष्ण जुगल सरकार प्रभुको स्तोत्र गाउन थाल्दछन्, पद गायन गर्दछन्, द्विपदहरू गाउन थाल्दछन् र बारम्बार स्तोत्र वन्दनहरू हुन्छ। जय राधे जय राधे भज राधे राधे श्री राधे, जय राधे भज श्री राधे भज राधे राधे श्री राधे। जय श्यामा जय जय श्यामा जय श्यामा श्यामा राधे राधे। स्तुति सबैको मुक्त कण्ठमा यही मात्रै शब्द गुन्जिरहेको छ। कल्पद्रुमहरूले बारम्बार झरना जस्तो नेत्रपटलबाट भक्तिका धारा अश्रुहरू गिराएर त्यो ब्रजमा भगवान परमात्माको दिव्य उत्सव गरिरहेका छन्, जसको हृदय एकाकार भगवान परब्रह्म परमात्मा साक्षात ब्रजेन्द्र नन्द नन्दन प्रभुका चरणमा लागिसक्यो। फेरि त बाहिरी वस्तुहरूसँग कसरी मन आकृष्ट हुन सक्छ र? चामल देख्दा देख्दै भुस कसले किन्न सक्छ र? कसैले पनि किन्दैन, चामलै किन्छ नि। यस्तै संसारलाई जान्दा जान्दै सारे संसारे विषय विषय शङ्का कुल धिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम भनेर भगवानको दिव्यमय अमृत सुतदेवले शौनक आदि ऋषिहरूलाई बताउनु भएको छ। किन यो बारम्बार सुखशास्त्र श्रवण नगरेसम्म, भगवानका दिव्यमय अमृतहरूमा डुबुल्की नलगाएसम्म, गोता नलगाएसम्म, प्रभुका उत्सवहरूमा भाग लिएर त्यो दिव्यमय शरणागति नभएसम्म संसारको जन्म मृत्युको विषले डसिरहेको हुन्छ, काल रूपी सर्पले ग्रास गरिरहेको हुन्छ। ग्राह त काल हो नि। काल भनेको समयलाई बुझ्न नसक्नु, समय काल हो, समय देवता हो, समय सर्वस्व हो, समय नै माता पिता बन्धु बान्धव सबै हो। किनभने समयद्वारा हामीले मुहूर्त पहिलाउँछौँ, मुहूर्तद्वारा शुद्ध अशुद्ध राम्रा नराम्रा कार्यहरूको निर्माण भएको हुन्छ। त्यो मुहूर्त नै मङ्गल कार्य हुन्छ, त्यो समय हो। यसैले समय विचार गरेर कार्य गर्नुपर्दछ। जसरी हिरण्याक्ष र हिरण्यकश्यपुको जन्म हुँदाखेरि कश्यप र दितिका यी पुत्रहरू किन भन्दाखेरिमा नचाहिने समयमा भगवान परब्रह्मको आगमन भइरहेको थियो।
प्रभुको आगमन हुने समयमा सम्भोग आदि कर्महरू गर्न निषेध गरिएको छ, नचाहिने कामहरू गर्न निषेध गरिएको छ। भोजन भोक लागेको भए पनि दुई घडी पर्ख अनि बल्ल भोजन गर्नुपर्छ। सन्ध्याकालको समय, ठ्याक्क उज्यालो हुँदा हुँदाको समय, यो दुईटा समय भनेको यो समयको दिव्यमय समय हुन्छ, अथवा उज्यालो र अँध्यारोको दोसाँधको समयमा हामीले शुभ कार्य गर्नुपर्छ। मुखमा भगवानको नाम लिएर जप गर्नुपर्दछ, आफ्ना इष्ट देवहरूको नाम जप्नु पर्दछ। अनि हामीलाई समय कहाँ छ र? अनि मुख मैले लगेको छैन, अर्कोले पनि लगिदिएको छैन, मुख आफैसँग छ, कान आफैसँग छ, ताली बजाउने हात आफैसँग छन्, बुद्धि आफैसँग छ, नेत्रपटल आफैसँग छन्, बुद्धिका अधिष्ठान नारायण आफैसँग छन्, सर्वस्व आफैसँग छन्। त तिमी जहाँ जान्छौ त्यही ठाउँमा तिम्रा ती सम्पूर्ण श्रोत्रेन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, मन, चित्त, वृत्ति सब तिमीसँगै छ। त्यसैले अर्को कोही छैन, मलाई समय छैन भन्नु यो ढाँटहरूले भन्ने विषय मात्र हो। नगर्ने जनहरूले मिथ्या तर्क गरेर आफूलाई बचाउन चाहन्छ, तर मिथ्या तर्क वितर्क सेरित महाबाधान्धकारान्तर अथवा मिथ्या तर्कले जीवहरूलाई अन्धकारतिर लिएर जाँदछ, उज्यालोपनाबाट हटाइदिन्छ। भगवानका दिव्यमय अमृतहरू आस्वादन गराउनु हो। भगवानका मङ्गलकारी अमृतहरूको आस्वादन भए र वसन्तको आगमन भयो। वसन्तको आगमनसँगै नव अङ्कुरहरूको समय आएछ, भाग्यको उदय भयो। यसैले हामीले सरस्वती पूजा, बसन्ती उत्सव, वसन्त श्रवण गरेर सर्वदा दुःख नहोस् भन्ने कामना गरिसक्यौँ। विद्याकी अधिष्ठात्री, धनकी अधिष्ठात्री, ज्ञानकी अधिष्ठात्री हाम्री जगत जननी आमा महाकाली, महालक्ष्मी, महासरस्वती की अधिष्ठात्री देवी साक्षात जगत जननी ब्रजराज राजेश्वरी राधारानी हुनुहुन्छ। एउटै हो, कोही भेद छैन सज्जनहरू। हामीलाई भेद बुद्धि, धेरै प्रकारका भेद बुद्धि प्राप्त भइरहेका हुन्छन्, तर जबसम्म हामीलाई भेद बुद्धि हुन्छ नि तबसम्म हामीले तत्त्वात्मक रूपले बुझेका छैनौँ। जबसम्म तत्त्व बुझिँदैन, तत्त्वद्वारा ज्ञान गर्न सकिँदैन, तबसम्म भगवानका दिव्यमय अव्यय लीलाहरूको आस्वादन गर्न पनि सकिँदैन। त्यो आस्वादन गरे तापनि त्यो हृदय पटलमा प्रवेश गर्न सक्दैन, अरू समय लाग्दछ। त्यसैले भगवानले आज्ञा भएको छ, जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः। अथवा अव्यय रूप परमात्मालाई प्राप्त गर्नका लागि सारा प्रकारका मोहका अन्जनहरू हटाइदिनुपर्छ। निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः। त्यो अव्यय स्वरूप भगवान परमात्मालाई प्राप्त गरे बिना न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान परमात्माको त्यो दिव्यमय न धाम जान्न सकिन्छ, न योगद्वारा त्यो परमात्मालाई बुझ्न सकिन्छ, समय मात्रै फाल्टु जान्छ। त्यसैले सङ्ग दोष हटाइदिनुपर्छ। सङ्गबाट दोष आउँदछ, भोजनबाट दोष आउँदछ। त्यसैले भोजन शुद्धि होस् भनेर हामी लगभग कसैकामा भोजन गर्न बोलाउनु भयो भने भगवान्ले आज्ञा हुन्छ 11,000 पल्ट राम राम भनेर त्यो अन्न बिनेर जसले भोजन गराएको छ उहाँहरूलाई त पुण्यका लागि भोजन गराउनु भएको होला नि, त्यो नाम जपेर त्यो पुण्य उहाँहरूलाई दिएर त्यो भोजन गर्नुपर्दछ, बल्ल भोजनको अधिकारी हुन्छ त्यो। त्यसै भगवानको अन्न कहाँ खान पाइन्छ? अन्नमा दोष लागेको हुनसक्छ, यसैले भोजन बनाउनुभन्दा पहिले भोजनलाई राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा हुन्छ। त्यो नाम राम नामले त्यो अन्नलाई बिन्नु पर्दछ, चलाइदिनुपर्छ, राम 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 राम। अनि त्यसपछि त्यो के हुन्छ भन्दाखेरिमा औषधि हुन्छ, त्यो भोजन औषधि हुन्छ, नभए विष हुन्छ। भगवानका नाम नै औषधि हुन्। नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। नामद्वारा नै त्यो नामीलाई बोलाउन सकिन्छ, नामद्वारा नै सर्वव्यापक परब्रह्म परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। यसैले बारम्बार नाम रूप लीलाको स्मरण गर्नुपर्दछ भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भएको छ। बारम्बार परमात्माकै मङ्गलमय गान गाइरहनु पर्दछ। यसैले सुतदेव महाशयले श्रीमद् भागवत महापुराणका अन्त्यमा गएर हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा भनेका। अन्यथा वस्तुहरूलाई छोडेर भगवान परमात्माको बारम्बार नामोच्चारण गर्नुपर्दछ। यसबाट जीवको कल्याण हुन्छ। अब यहाँहरू विशेष गरेर होली महोत्सव श्रवण गर्दै हुनुहुन्छ। भगवानले साक्षात प्रकारद्वारा ब्रजबिहारी परमात्मालाई प्राप्त गर्नका लागि वसन्त पञ्चमीका दिनमा सारा प्रकारका इन्द्रियहरू भगवान परमात्मामा नै लागेका छन्। बुद्धिहरू तन्मात्र भएर एकाकार भगवान परमात्मामा लागेको छ। बाहिरका वृत्तिहरू कुनै पनि चलायमान भएका छैनन्। र जसले वसन्तको यो दिव्यता भनेको आनन्द हो, आनन्द प्राप्त भएपछि सज्जनहरू बाहिरका वृत्तिहरू पनि सब आनन्दमय हुन्छ। त्यो आनन्दको बोट कल्पद्रुम भनेको साक्षात भगवान परब्रह्म परमात्माको अङ्गसङ्ग परमात्माका कथा अमृत आस्वादन गर्नु, भगवानका मङ्गल्यमय गुणहरूको गान गर्नु अनि बारम्बार मङ्गलकारी प्रभुको चिन्तन गर्नु हो, सज्जन भक्तवृन्दहरूसँग सत्सङ्ग गर्नु हो। अनि मुख कमलमा सर्वदा परमात्माका नामहरू राखेर उच्चारण गर्ने, मिथ्या तर्कलाई छोडेर। कसले के भन्छ, धेरैले धेरै कुरा भन्छन्। जो भजन गर्ने जनहरू, बडा बडा जनहरू, विद्वान महामनीषीहरू हुनुहुन्छ नि, उहाँहरूलाई कुनै न कुनै प्रकारका जनहरूले नचाहिने कुराहरू गरेकै देखिन्छ। किनभने सबैलाई मनपर्छ भन्ने छैन नि, कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई राम्रो लाग्छ, कसैलाई राम्रो लाग्दैन। सूर्य उदय भएको कतिजनालाई राम्रो लाग्छ, कतिलाई राम्रो पनि लाग्दैन। जो अँध्यारामा हिँड्ने डुल्ने बस्ने जनहरू छन्, यस्तै गरेर अनेक प्रकारका भूत प्रेतहरू छन्, अँध्यारामा बलिया हुन्छन्, उनीहरूलाई राम्रो लाग्दैन। चोरलाई राम्रो लाग्दैन, फटाहरूलाई राम्रो लाग्दैन, किनभने अँध्यारामा उनीहरूको वृत्ति बढ्छ। जब उज्यालो हुने गर्दछ, उज्यालो हुनका साथमा यी सबै वस्तुहरू आफै मेटिएर जान्छन्। यसैले हामीले मङ्गलाचरणमा बारम्बार वन्दन गर्दछौँ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। हामी मनद्वारा, बुद्धिद्वारा, विचारद्वारा, भावद्वारा, ऐश्वर्यद्वारा, भक्ति भावद्वारा त्यो भगवान परमात्माको वन्दन गर्दछौँ। त्यो भगवान परमात्माको अनुग्रह बल्ल प्राप्त हुन्छ। अनुग्रहाय भूतानम देहानम देहास्थित, यसरी वन्दन गर्नाले परमात्मा त्यो दुःखमय वस्तुहरू नष्ट भएर परमात्माको अनुग्रह प्राप्त हुन्छ। ज्ञान प्राप्त भयो कि ज्ञान रूपी असी तरवारद्वारा अज्ञानलाई छेदन गर्न सकिन्छ। यसैले ज्ञानी जनहरूलाई देखेपछि अरू जनहरूले सबै त काम नलाग्ने मान्छे, ऊ मान्छे, यो त्यो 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 धेरै कुरा आउँछ। विद्वान भएर समाजमा रहन पनि मुस्किल छ, किनभने विद्वताको महत्त्व त धेरैलाई थाहा हुँदैन। विद्वता भनेको के हो भन्दा विद्वता भएको जनले उज्यालो देखाइदिन्छ, अनि संसारमा त ढाँटेको ढाँटै गर्नुपर्ने हुन्छ, संसारमा ढाँटेको ढाँटै गर्नुपर्ने हुन्छ। किनभने भगवान परमात्माको सर्वसृष्टिका अधिष्ठा परमात्मालाई ठ्याप्प ढाकेर यो जगत मैले बनाएको, घर मैले चलाएको, बच्चा मैले पाएको हो, संसार मैले बनाएको हो, सारा गरेर उद्योग मैले गरेको हो, म नै सर्वोपरि हुँ, म भइन भने यी सबै सर्लक्कै मरिहाल्दछन्, सकिहाल्दछन्, मैले नै बचाएको छु यो पृथ्वीलाई, हुट्टी ट्याउले मैले थामेको यो आकाश भनेर मरुभूमिमा चाहिँ उप्पर खुट्टी लाएर सुत्दछ। किन सुतेको भन्दाखेरि यो आकाश मैले थामेको छु, मलाई नचलाऊ है या नछो भन्छ। उसले आकाश थामेको छ। यस्तै प्रकार जीवहरूले पनि अब यो संसारमा सर्वोपरि हामी मै हौँ भनेर मान्दछन्। यही नै त अहङ्कार हो नि। वास्तवमा गुरुदेव महाशय अवधूतले बताउनुहुन्छ, अलिकति रोग, अलिकति ज्वरो, अलिकति असन्चो, अलिकति केही विघ्न आयो भने आफैले आफैलाई बचाउन सक्दैनौ। आफैसँग भएकी अर्धाङ्गिनीसँग 7 जन्मसम्म तिमीलाई म पालन पोषण गर्छु, तिमी मेरी भयौ, म तिम्रो भयौ भनेर हामी यस्तो प्रकारको कसम खान्छौँ। अब 7 जन्मको कसम खाएका छौँ, तर यो शरीर चिदानन्दमय भगवान परमात्माको भएको हुनाले भगवान महादेवलाई भगवान सच्चिदानन्द आनन्द घन प्रभु ब्रजराजका अमृतहरू आस्वादन गर्नमा बडो रहर लाग्दछ। किनभने भगवान त जन्म मृत्युबाट रहित अव्यय आत्मरूप विभु आज साधारण लीला बिहारीको तरह लीला गर्दै हुनुहुन्छ, साधारण मनुष्यको तरह रहेर लीला गर्दै भइबक्सिन्छ। त्यस्ता परमात्मा सच्चिदानन्द आनन्द घन एतेचां सकला पुंस कृष्णस्तु भगवान स्वयं सारा कलाले युक्त भएर वसन्त सबैका हृदय हृदयमा ल्याइदिँदै भइबक्सिन्छ। वसन्तको जब उत्सव भएको छ, सबै जनहरूले भगवान परमात्माका चरण कमलको वसन्ती रङ प्रभुलाई निवेदन गर्दैछन्। सारा प्रकारका रङहरू लगाएर आनन्दको महोत्सव चाहिँ गर्दैछन्। भगवानको यो वसन्तको आगमनसँगै शरीरका सारा दुःख कष्ट अप्ठ्यारा असजिलापनाहरू नष्ट हुने गर्दछन्। यसैले होलीको विशेष महत्त्व छ र होलीका दिव्यमय अमृतहरूलाई आस्वादन गरेर होलीमा अलिकति मात्रै रङ हामीले लगाउनाले सारा प्रकारका दुःख अप्ठ्यारा असजिलापनाहरू नष्ट हुँदै जान्छन्। यो वसन्तको दिव्यमय उत्सवमा यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू सबैलाई भगवान सच्चिदानन्द आनन्द घन प्रभुले कल्याण गरिबक्स्योस्। जय श्री राधे, जय होली उत्सव। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम, जय राधे जय राधे, भज राधे राधे श्री राधे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।